हिजो आन्दोलनको क्रममा फोहोर र तोडफोड गरेको भन्दै मेयर बालेन शाहले पूर्व राजालाई 7,93,000को झड्का दिएको छ। तिनकुने क्षेत्रमा प्रदर्शन, तोडफोड र फोहोर गर्दाखेरि 7 लाख रुपियाँ 93,000 रुपियाँ महानगरले यतिखेर पूर्व राजालाई चिठी काट्दै तिर्नु भनेर भनिसकेपछि यतिखेर सामाजिक सञ्जालमा तरङ्ग मचेको छ। हो दर्शकबिन, काठमाडौँ महानगरपालिकाले तिनकुने क्षेत्रमा प्रदर्शनको क्रममा तोडफोड फोहोर गरेको आरोपमा जरिवाना तोकेको छ भने शुक्रबार दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा यतिखेर धेरै ठाउँमा फोहोर सँगसँगै धेरै ठाउँमा तोडफोड भएको भन्दै यतिखेर महानगरले पत्र काटिसकेपछि यतिखेर सामाजिक सञ्जाल तरङ्ग बनेको छ। महानगरले के के कुरामा 7,93,000 जरिवाना काट्यो त? कोटेश्वर महादेव स्थान, तिनकुने, जडीबुटी, बालकुमारी, सिनामङ्गल र दमकलको तोडफोड गरेको भन्दै महानगरले 6वटा स्थानको 1-1 लाख रुपियाँ र दमकल तोडफोड गरेको भन्दै 1,30,000 जरिवाना गरेर जम्मा 7,93,000 तिराएपछि यतिखेर सामाजिक सञ्जाल तरङ्ग भएको छ। उक्त क्षेत्रको मूल्याङ्कन गरेर पूर्व राजा शाहबाट उक्त खर्च र सरसफाइको शुल्क असुल गर्ने निर्णय गरेको छ। महानगरले पूर्व राजा शाहको नाममा बेग्ला बेग्लै 8वटा पत्र काटेको छ, जसमा जरिवाना लगाउने निर्णय गरेको छ। यो निर्णय तपाईलाई कस्तो लाग्यो दर्शकवृन्द? पक्कै पनि आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हिजो आन्दोलनमा हुनुभएको राजा प्रेमीहरू यो विषयमा सँगसँगै हिजो आन्दोलनको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
होइन, बालेन शाह भनेको त छँदैछ एक ठाउँमा, उहाँ त उहाँ
बालेन शाह चाहिने कि राजा चाहिने तपाईँलाई? बालेन शाह जस्तो,
बालेन शाह पनि चाहिने, शाह जस्तो चाहिँ अरू सबै नेता बालेन शाह जस्तो हुनु पर्यो, अरू बालेन शाह पनि अब राजासँग आउनु मिलेर अगाडि बढ्नु पर्यो।
मिलेर काम गर्नु पर्यो।
बालेन शाहलाई म जिन्दाबाद भन्छु। बालेन शाह एउटा चाहिँ देशको चाहिँ राम्रो व्यक्ति हो, बालेन मात्र हो।
नगरपालिकाले आफ्नो गाडीमा राखेर मान्छेहरूलाई, स्टुडेन्टहरूलाई सेफ तरिकाले घरसम्म पुर्याइदिनुपर्छ। अहिलेको खै हामी अहिले सरसफाइमा बिहानदेखि लागिसक्यो। अब हामीले पढिसक्यो, एजुकेसन कम्प्लिट भइसक्यो, जब छैन नेपालमा, के गर्ने?
बालेन शाह र रवि लामिछाने जस्तो मान्छे एउटा राष्ट्रपति, प्रधानमन्त्री र राजा हुनुपर्छ। अब यी पुराना बुढाहरूलाई फाल्नै पर्छ।
जनताले चुनेको प्रधानमन्त्री चाहियो। उनीहरू आफ्नो पार्टीले चुनेको प्रधानमन्त्रीले जनताको पीर मर्का केही बुझेन, उनीहरू आफ्नो स्वार्थ भए, स्वार्थी भएको हुनाले हामीले जनताले चुनेको प्रधानमन्त्री चाहियो। हामीलाई अभिभावक भनेको सब जनताको पीर मर्का बुझ्ने चाहियो हामीलाई। त्यही गर्नुको लागि
को छ तपाईँको नजरमा अहिले प्रधानमन्त्री ठ्याक्कै बन्न मिल्ने योग्य मान्छे ठ्याक्कै भन्नु, जिब्रोमा लगाएर है आज।
अहिले होइन, अहिले योग्यता त जनप्रेमी भनेको हाम्रो अहिले महानगरपालिकाको बालेन शाह छ नि, हो यस्तो व्यक्ति र हाम्रो यहाँ कोटेश्वरको 32 नम्बर वडाको हाम्रो सुनिल केसी हुनुहुन्छ नि, हो यो होइन, ऊ जनप्रेमी र जनताको पीर मर्का, पीर मर्का बुझ्ने हो दुर्गा प्रसाई हो।
बालेन शाह नै किन रोज्नु भयो? यहाँ राजावादी साथीहरू धेरै छन् त। तपाईँहरूको आन्दोलनको कमान्डर दुर्गा प्रसाई हुनुहुन्छ, दुर्गा प्रसाईलाई छोडेर किन बालेन शाह रोज्नुभयो तपाईँहरूले?
दुर्गा प्रसाईले पनि उहाँले जनताको दुःख ऊ सब देखेर उहाँले जो गर्नुभएको छ उहाँलाई साथ दिनलाई हामी तयार छौँ, हामी ज्यान दिनलाई तयार छौँ हामी।
हो,
हेर्नु
अहिलेको सरकारले बालेन कुलमान जस्ता मान्छेहरू काम गर्ने मान्छेलाई लखाटे भन्दैछन्, तपाईँहरू के भन्नुहुन्छ?
होइन, अहिले जस्तो कुलमान घिसिङलाई नि अहिले आफ्नो सालालाई केपी ओलीले भर्ना गरेर जनताहरू छाती पिटेर मरे पनि मरोस् मलाई मतलब छैन भनेपछि जब ऊ त जनताको प्रेमी नै रहेनछ नि, यस्तो मन्त्री भएर हाम्रो देश चल्छ? हामीलाई जनताको प्रेमी, जनप्रेमी प्रधानमन्त्री चाहियो हामीलाई।
जनप्रेमी प्रधानमन्त्री त्यो बालेन शाहमा देख्नुहुन्छ खुबी?
ए जनताको एकदम प्रेम गर्ने, जनताको दुःख विचार गर्ने, सबैलाई चाहिँ विचार गर्ने बालेन शाह, सुनिल केसी जस्तो यस्तो व्यक्ति, दुर्गा प्रसाई भए होइन। त्यही भएर हामीहरू यहाँ आएको हो, उहाँहरूलाई साथ दिनलाई आएको हामी। हेर्नुहोस् यो
गणतन्त्रमा यो नेताहरूले केही काम गरेन, यत्रो धेरै विकास गर्नु भएको छ त, देख्नु भएन?
केही गरेन, केही गरेन भयो, केही विकास गरेको छैन यिनीहरूले।
चस्मा लगाएर पनि देख्नु भएन तपाईँले।
जो पहिला जो राजाले चाहिँ बनाएको जति उद्योग थियो नि काकरभित्तादेखि नेपालगञ्जसम्म, अहिलेसम्म एउटा पनि छैन, सबै बन्द भइसक्यो कल कारखानाहरू। अनि गरिब दुखी
के भन्नुहुन्छ त राजालाई? के छ मेसेज आज सडकमा नआए पनि राजालाई के भन्नुहुन्छ तपाईँ?
राजा आऊ देश बचाऊ, जनप्रेमी हुनु पर्यो, जनताको प्रेमी, जनताले चुनेको हुनु पर्यो। यो नेता यस्तो भ्रष्टाचारी नेतालाई चाहिँ हामी मान्दैनौँ।
नेतालाई लखाटे
हेर्नुहोस्।
हुन्छ। हस् हस्, यहाँ धेरै बैशाखी टेक्दै।
ओम नमः शिवाय, ओम।
यो सामन्तीवादीदेखि वाक्य दिक्क भएर राजा चाहिन्छ हामीलाई। हामीलाई यहाँ अहिले यो प्रहरीले दमन गरिसक्यो, हामीलाई असुल ग्यास प्रहार गरिसक्यो, तिथिर बिथिर हाम्रो यहाँ मान्छेहरू तिथिर बिथिर पारिसक्यो। यसको हामी तैपनि हामी भागेको छैनौँ, एकै ठाउँ जान्छौँ हामी।
कति साथीहरूलाई गोली पनि लागिसक्यो भन्ने
लाग्यो भने चाहिँ कति साथीहरूलाई क्या टाउको फुरेर रगत्यामो भएर बसेको छ अरे सुनेको छु, तैपनि देखेको तै पनि हामी डराउँदैन, हामी जान्छौँ, अगाडि बढ्छौँ हामी।
यसमा कसको गल्ती छ? यो अश्रु ग्यास गोलीहरू किन आइरहेछन् यति?
त्यो आयो भस्ते नेताहरूको माथिबाट आदेश आयो होला, त्यो हाम्रो थाहा छैन होइन। हामीले शान्तिपूर्ण गरिरहेको हो।
राजा आउँछ,
आउँछ होइन, ल्याउनु पर्छ, जसरी पनि ल्याउनु पर्छ।
होइन? राजा ल्याउनु पर्छ भन्दा हुनुहुन्छ, कहाँ छन् र राजा? नेपालमै छैनन् राजा।
नेपालमै छन् हजुर, नेपालमै छन्।
कहाँबाट ल्याउने, कहाँ राख्ने? के हो तपाईँको मूल ध्येय भन्नु न?
राजा शासन चाहियो, शासन के हाम्रो यो गणतन्त्र शासन हामीलाई गठन फाल्ने हो, फाल्ने बागमती खोलामा फाल्ने, बगाइदिने काम छैन।
गणतन्त्र शासन हटाउने हो, यसको काम छैन भन्ने हो
यो काम हामीले हेरिसक्यो, धेरै हेरि 17 वर्ष हेरिसक्यो हामीले।
हो। त्यसो भए बालेन शाह यिनीहरूको पनि काम छैन भन्ने हो तपाईँहरूको?
होइन, बालेन शाह भनेको त छँदैछ एक ठाउँमा, उहाँ त उहाँ भने
अनि बालेन शाह चाहिने कि राजा चाहिने तपाईँलाई? बालेन शाह जस्ता।
बालेन शाह पनि चाहिने, शाह जस्तो चाहिँ अरू सबै नेता बालेन शाह जस्तो हुनु पर्यो।
दुईजना मिलेर काम गर्नु पर्यो।
अरू बालेन शाह पनि अब राजासँग आउनु मिलेर अगाडि बढ्नु पर्यो।
त्यसो भए राजा अवश्य पनि आउँछ तपाईँको विचारमा।
अब होइन, ल्याउनु पर्यो, चाहियो हामीलाई जसरी आउँछन्।
कहिले आउँछन् त राजा? अब
अब चाँडै तपाईँ टेन्सन नगर्नु, आउँछन्।
यहाँ हेर्नुहोस् न, तपाईँको पत्रकारज्यू, तपाईँले साक्षी तपाईँ होस्, यो देशको तपाईँको चौथो अङ्क मिडिया हो। तपाईँहरू सही हेर्नुहोस्, सामनेमा आँसु ग्यास घर घरमा राखेको छ, कति मासु भात खुवाएको छ, कति राखेको छ घरमा। यो पुलिसको काम थियो, त्यो काम चाहिँ तपाईँको गणतन्त्रवादीको चोरहरूले घरमा भित्र राखेर त्यसपछि आँसु ग्यास छिराएको हो।
कसले गरिरहेछ यस्तो? के भइरहेछ?
अब के भइरहेको छ यो देशमा, त्यो पनि तपाईँको यो राष्ट्रवादीको सम्बोधन भइराखेको छ। यता घरहरूबाट आँसु ग्यास फ्याँकिराखेको छ।
घरहरूबाट को लुकेर, कसले लुक्यो,
हामी देखेको छैन को लुकेको छ को लुकेको छैन। हामी त मात्र फिल्डमा आएर सम्बोधन सुन्नको लागि, राष्ट्रवादी नेताहरूको सम्बोधन सुन्नको लागि मात्रै आएको हो।
के भन्नुहुन्छ यस्तो अवस्था देखेर?
यो अवस्था राम्रो छैन, किनभने 17 वर्ष यो हतियारहरूले देश चलायो, सबै उद्योगहरू बन्द गरायो, युवा युवतीहरू लड्का लड्कीहरूलाई विदेश खेदियो। यो नेपाल अब बस्दैन। राजा एकदम आउनुपर्छ, राजा आएर उद्योग सञ्चालन गर्नुपर्छ र विदेशबाट युवाहरूलाई फर्काएर उद्योगमा काम लगाउनुपर्छ। यो मेन काम त्यो हो राजाको। छैन, अस्ति नै ट्रम्पले भनिसकेको छ, तपाईँले यति रकम दिएको छु, सबै नेताहरू गणतन्त्रमा सबै नेताहरू भ्रष्ट छ भनेर अमेरिकाले पनि राष्ट्रपतिले भनिसक्नु भएछ।
राजा आयो भने त्यस्तो अवस्था हुँदैन।
राजा आएपछि राजाले पनि सुधार्नु जरुरी छ कि अब के खोज्दैछ नेपाली जनताले? नेपाली जनताले शान्ति खोज्दैछ र साथसाथ व्यापार खोज्दैछ, नोकरी खोज्दैछ, उद्योग सञ्चालन। राजाले जति पुर्खा राजाको पुर्खाहरूले उद्योग राखेको थियो नेपालमा 240 उद्योग, त्यो सञ्चालन गर्नुपर्छ राजाले।
तपाईँका साथीहरू यहाँ आन्दोलित भइरहेका छन्, यसलाई के भन्नुहुन्छ?
हाम्रो साथीहरू आन्दोलित छैन, हाम्रो साथीहरू सबै शान्तिपूर्णबाट आन्दोलन गरिराखेको छ राष्ट्रवादी साथीहरूले।
उता हेर्नुहोस् त, घर फोडिसक्यो।
यता घरबाट कसरी आँसु ग्यास आएको छ त्यो घरपट्टिले सोच्नुपर्छ कि कसरी आयो आँसु ग्यास। यो पुलिसको काम हो कि घरपट्टिको कामहरू हो?
ओके, अब अन्त्यमा के भन्न चाहनुहुन्छ यस्तो अवस्था देखेर?
हामी अन्तमा यही भन्न चाहन्छु कि तपाईँको बङ्गलादेशको तपाईँ घटना हेर्नुहोस्, श्रीलङ्काको घटना हेर्नुहोस्। अब तपाईँको यो गणतन्त्रवादीको नेतालाई घरमा गएर त्यो जति भ्रष्टाचारी गरेको छ त्यो सम्पत्ति खोज्नुपर्छ र देशबाट भगाउनुपर्छ र 5-7वटा राष्ट्रवादी नेताको हातमा दिनुपर्छ। राम्रो 7वटा 5वटा मन्त्री परिषद गठन गरेर देश चलाउन दिनुपर्छ।
नमस्कार हजुर, यो बैतडीदेखि
कहाँदेखि आउनुभयो? बैशाखी टेक्दै आउनु भएको छ।
हजुर।
किन यस्तो आइपर्यो, किन यो दिन आइपर्यो भने?
अनि यो देख्नु भएन, यो लुटिसक्यो त देश त सकिसक्यो, देश सकिएन। तपाईँहरू जस्ता युवाहरू हेर्नु त, एयरपोर्टमा जानु त, यहाँ त कमै देखिरहेको छ, एयरपोर्टमा देखिरहेछन् सब त्यही छ, बेचेर आइसके
देश सकिया हो र? युवा छैनन्, रित्या छन् अहिले देशमा। बेचिसके। नेताले बेचेको कि कसले बेचेको यो?
नेताले बेचे, तपाईँ हामीले बेच्यौँ, यिनीहरूलाई भोट दियौँ, यिनीहरूले बेचेको होइन, हामी पनि त्यसमा सहभागी छौँ।
अब राजै चाहिने पर्ने हो देशलाई बचाउन हो र?
राजा नभए हुँदै हुँदैन, देश राजा नभए हुँदैन, देशै रहँदैन, राजा रहेन आएन भने देश रहँदैन।
होइन, राजा आउने भनेको देवा सपना मात्रै हो, यो अहिले पैसाले किनेको भिड हो भन्दैछन् है।
कसरी दिवा सपना हुन्छ? एकचोटि म नारायणहिटी जाँदैछु, तपाईँ आउँ भनेपछि 50 लाख मान्छे आउँछन् काठमाडौँमा, 50 लाख थामी सक्छन् यिनीहरूले?
आउँछन्।
50 लाख
तर गणतन्त्रवादीहरूको भिड धेरै देखियो राजावादी भन्दा भन्छन् यहाँ।
कहाँ छ? अति भाडाका टट्टुहरू हुन्, त्यो भाडाका टट्टुहरू हुन्, भाडाका टट्टु हुन्। हामी स्वयंस्फूर्तले आएका हौँ, कसैको पानी पनि खाएका छैनौँ हामी, पानी पनि आफै किनेर खाएका छौँ।
हो।
खाना बस्न त परै जाऊ, पानी पनि आफै किनेर खाएको।